ओ my God, माछा होइन?
कसवाले हो?
देखेको छ?
अँ।
म देखाउँछु। के हो थाहा भएन साथीहरू, आँप हेर न।
मेरो मायालाई उपहार छड्के बन्दी।
झऱ्यान उ त्यो रे बाख्रा। अँ।
हजुर आएको त घरै रमाइलो भयो दिदी, होइन र?
म आएर बाबा मम्मी जानु भएर म यहाँ फेरि कति
हो त। भगवान्ले कस्तै जुटाएन नि। ठ्याक्कै डुली भानीलाई झैँ लाग्छ, हाउ हाउ ठ्याक्कै देखि।
हो?
भानी झैँ।
काम गरे नगरे हेर्नुहुन्छ कि क्या?
थाहा हुन्छ नि, ठ्याक्कै हाउ गरेर यहाँ।
बिहानमा त नहेर्नु है, ढिलो उठ्छ।
भगवान्ले जित्नु पर्ने, देख्नु पर्ने गाउँ कहाँ यहाँ ठ्याक्कै दोकान दैलामा, बाटो दैलामा शिवजीको मन्दिर देखाएन छ पाइयो।
म भाग्यमानी हो?
भाग्यमानी, एकदम भाग्य हुन्छ हजुरको। जेसुकै जे भने भगवान्ले एकदम सब ठिक छ।
फ्रिजमा राख्दा पनि त्यो ल प्लास्टिक जस्तो तन्केर। अँ, त्यो बजारको जस्तो नभएको। के भयो? साथीहरू, पसिनाको धारा गरी गरी खाजा बनाउनु चाहिँ बिर्सेर आएँ क्या। अनि महि पार्न थालेँ, फेरि छोड्ने कुरा पनि भएन, यति बनाएँ। अब घिउ झिक्छु। Hello everyone, welcome back to my YouTube channel Manisha Magar YouTube च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू पनि, मलाई नदिनु अरे। साथीहरू, म चाहिँ यहाँ ल के म चाहिँ हतार हतार गर्दै यहाँ भिडियो स्टार्ट गरेको छु साथीहरू। मलाई यहाँ घरमा आएन, यहाँ घरमा चाहिँ बस्न एकदमै डर लाग्छ नि त मलाई अस्तिदेखि। अनि मसँग चाहिँ आन्टी हुनुहुन्छ। अनि अहिले दिउँसोको 2 बज्यो, अनि घाँसहरू गरेर माथि भात खाएँ, अनि घाँस पानी गर्नु भनेर 2 होइन 1 बजेको छ। अनि फेरि माथि पसलमा चाहिँ मासु चाहियो भनेर म जानु लागेको साथीहरू। अनि यतिकै के बस्नु भनेर भ्लग बनाउनु लागेको। अनि घरमा मान्छे कोही हुनुहुन्न, दाइ मासतिर, भाइ तलतिर, मम्मी बाबा गाउँ के भन्छ अरे माइत जानुभएको छ। अनि त्यही भएर चाहिँ अहिले चाहिँ म महि पार्न लागेको यहाँ साथी आन्टीलाई लिएर। अनि माथि पसलमा जानुपर्ने भएर चाहिँ म जान लागेको, आन्टीलाई छोडेर आएर म महि पारेको देखाउँछु ल साथीहरू। म चाहिँ मासु काट्नु म माथि गएर आउँछु साथीहरू। किन आज भोज छ हो, पार्टी हो?
होइन, के गर्ने? पार्टी त होइन। यतिकै मैमा बस्छौँ। शनिबार शनिबार।
ए, त्यही खानुहुन्छ? त्यही खानुहुन्छ?
के अरे, बाहिरबाट आउनुभएको दुईजना।
ए।
उहाँहरूलाई मात्र।
कति राख्नु नानी?
आधा केजी राख्छ। आउनुभएको छैन दिदीहरू?
आज आउनुहुन्छ। म कति डराइ डराइ बसेको।
एक्लै मलाई डर लाग्ने।
तल डर लाग्यो मलाई।
के चाहियो किन? लप्पन छप्पन अरे।
के हो त्यो के हो?
खोइ, लप्पन छप्पन अरे। त्यो के हो त्यस्तो? लप्पन छप्पन अरे। कहाँ पाइन्छ र?
छक्का पन्जा भनेको होला कि त्यो
के भन्नुभएको अरे नानीले?
लप्पन छप्पन।
छ।
दिप्सन बल खेल्न गयो आज नि।
दिप्सन घरमा नबस्ने के गर्नु भनेको मान्दैन।
ए त्यसलाई त खेलाडी त यहाँ हाम्रो गाउँतिर नखेलन कि काहीँ, जहाँ गए फेरि हार्ने हो कि फेरि।
लास्टमा फेरि हारेर आउने हो के, हारेर आउने हो के।
के भ्लग हो र?
भएको छैन नानी, यहाँ गर्दैछ।
फेरि जित्ने होइन कि, जिते त अलिक इज्जत पनि हुन्थ्यो। नछोड्ने जान कहीँ पनि फेरि हारेर आउने जग्गामा प्लिज।
जहाँ पनि फेरि हार्ने नै हो के।
उनीहरू त
एक नम्बर
छैनन् कि पहिला पहिलाको जस्तो कहीँ मिल्छ नि त यिनीहरू, बल्ल त सानै छ।
सानै छ।
तिमीले सही नाम भन टुकी, त्यो लप्पन छप्पन यहाँ छैन, पाइन्न,
छक्का पन्जा भनेको होला नानीले।
चेतुङमा पाइन्न त्यस्तो।
अँ।
ओहो छैन, जाउ।
उताको दोकानमा जाऊ गएर छोद, नभए तिन्ती मिन्ती खाऊ न त यहीँ। छोद अनि 40 रुपियाँ छोनी दिदीलाई फर्काइदेऊ आइस।
सोध।
मम्मीलाई देखे, मम्मीले फोन गरेको अरे अनि रोएको अरे कि।
बिचरा नानीको मम्मी त
अँ हेर्नु न कति दिनमा आएको, फेरि देख्न पनि मन लाग्यो होला नि त यत्रो दिनसम्म। अरू बेला छोड्दैन होइन मम्मी। दिप्सिका नि आउँछन् क्या?
बुटवल। हजुर आउँदैन नानी।
दिप्सिका नि आउँछन् क्या? साउन बारमा आउने भन्नु थियो कि साउनमा आउला।
ए कुन त खोइ के गर्छ, मम्मी बाबा मात्रै आउनु होला।
पुण्य दिदी मलाई त्यो बिस्कुट किनिदिनु त।
कति छ त भिसे दाइ बस्न अब सकिन लाग्यो छुट्टी।
अँ
मलाई सोध न मलाई।
अब कति 24 गते हो क्या।
जेठ 24 गते।
ए आइसकेको रहेछ होइन?
अँ तपाईँहरू चाहिँ बाहिर बस्नुहुन्छ?
अँ उता बुटोलतिर।
यतातिरको मान्छे धेरै जस्तो बुटवल बस्नु रहेछ नि।
अँ यता त धेरै छ।
त्यसरी गर्मी होला है।
अँ कति गर्मी, गर्मीको आमा घर आज भोलि त झन् गर्मी। यता त पानी आइराखेको छ, त्यता त आएकै छैन कि कति भयो।
अँ के म त झन् यति आत्तिन्छु गर्मीमा बस्नु।
अँ
यहाँ गलाङ गयो भने म कस्तो पौडी खेल्नु मन लाग्छ पानी हेर्दा पनि।
अँ यहीँ गलेङ यस्तो अझ उता त, यता त बरु पानी आइराखेको छ नि होइन।
मसला यहाँ तान नि त। त्यो पानी नै नआए पनि हाँसी।
यहाँ त मौसम ठिक छ, अरू सुविधाहरू भयो मौसम राम्रो।
पानी यहाँ त के बेला बेला पानी पर्छ, त्यही माथि गाउँमा शीतलै हुन्छ,
अँ अरू जे भयो भने मौसम त राम्रो छ यहाँको।
बस्नुलाई त ठिक छ नि।
एक्लै दिप्सन हिँडेको यिनै, दाइ हिँडेको यिनै होला।
दाइ उहाँ भालथुम के भन्छ त्यो माथि डाँडालाई?
अँ भालथुम।
अँ त्यहाँ जानुभएको घरको धन्दा। अँ
अँ त भैँसी बाख्रा दोकान।
दाइले त अघि घाँस काट्नुभयो।
त्यो के भएको र अस्तिको त्यो किन डराएको भन्ने
दिप्सन त कहाँ मान्छ, हरहर निस्केर गयो। आज त झन् जान्छु नि नभने।
कहाँ अनि खेल्न गएको गुवाती हो क्या?
फेरि म नानी जान्दिनँ।
कहिले उहाँलिङ पुग्छन्, कहिले कहाँ पुग्छन् तिनीहरू त।
गुवाती पनि गरे चलेर के म्याच।
कति हो आधा केजीको? के गरी त्यो उयो हो, यो के के गोल्डेन हो कि मिट मसला राखिदियो दुइटा।
यतातिर यस्तो खाँदो रहेछ नि।
अँ
म नि बानी पऱ्यो, जिरा मसला हाल्दैन, यही सजिलो पनि त्यही हुन्छ।
यतातिर होइन, यो इच्छा मम्मी ड्याडी नभए नि एक्लै खेल्ने कि भुटु कस्तो
अँ के कस्तो मलाई लाग्छ।
साथी नहुँदा नि। खाना खानुभयो?
खाना खाइसकेँ नानी अघि भर्खरै। कति हो फर्किने?
ल हुन्छ बस्नु है।
हवस् हुन्छ नानी।
ऊ यसलाई हेर्छ के लप्पन छप्पन।
साथीहरू अब चाहिँ म मुही पार्न जान्छु। तल आन्टीलाई राखेर अझ एक्लै अब म मुही पार्छु। यत्तिकै के बसिरहनु होइन साथीहरू, काम पनि छैन। पसलमा चाहिएको मान्छेहरू ठ्याक्क बोलाउनुहुन्छ। यो कुकुरलाई त भातै भएन आज। बेसरी ढिलो भयो आन्टी, म ढिलो भयो बेसरी
मलाई नदेखाऊ है।
देखा छैन। म आफै देखिन्छु भन्ने क्या। म आन्टी भएर यहाँ मुही पार्नलाई दिनको पनि अस्ति मामा घर लगेको यत्तिकै के बस्नु भनेर मैले महि पार्न लगाएको साथीहरू, यो सफा गरिसक्यो। अब यो ओइ ओइ दही त आमामा खतरा। खकालेर हाल्छ कि हाल्दैन होला। आन्टी खकाल्छ खकाल्दैन होला कि। यसलाई चाहिँ यहाँ राखेर पुरो मूर्ति झैँ बस्ने हो नि त म त। बेसर घोप्ट्यो आन्टी मोबाइल।
कस्तो भएको छ र? कस्तो भएको छ र?
कस्तो
ठिकै छ,
हो?
ठिकै छ छैन?
अब मैले नमिल्दा त कस्तो झ्याउ हुन्छ कि फेरि। सुरुमा कसरी कसरी मिल्दैन कि। ओइ ओइ हेर्नु क्वार क्वार यहाँनिर बस्न डरले कति गाह्रो भयो आफूलाई। यहाँ हो कि पुरा छ्या, यहाँ देख्दा पनि डर लाग्छ। यत्रो चौटा यहाँ आइपुगेको बल्ल टेके टेके। हात कट्यो होला है तपाईँलाई। हिँडिरहनु जस्तो भएन। किन नमिले नमिले जस्तो भयो क्या आन्टी। बोल्नु न तपाईँ नि। छ्या छ्या आन्टी के हो आज त गाउँको बुढाहरू कोही देखेको छैन मैले त। गाउँको बुढाहरू सबै माथि गएछ क्या। बाबा कस्तो अल्छी लाग्यो आज त।
सोचिरह है। यही हो कि काम पनि छैन, फुर्सद पनि छैन भन्छ। म त कस्तो के त पर पर लागेको छ। छ्यापे माछा मैले फेरि यादै नगरे क्या। ए गाह्रो छ नि उयो पार्नु। अझै भएको छैन, के गर्ने? दिमाग के भएको छ? जता गयो त्यति काम भेट्छ, त्यतै गर्दा गर्दै। यो जति फेरि तातो भयो त्यति हो क्या आन्टी लाग्ने। भाइ कहाँ हो? मऱ्यो अब।
धेरै भएर क्या। ए म मरे आन्टी, के गरेको? साथीहरू, पसिनाको धारा गरी गरी खाजा बनाउनु थियो, बिर्सेर आएँ क्या। अनि मै बार्न थालेँ, फेरि छोड्ने कुरा पनि भएन, यति बनाएँ। अब घिउ झिक्छु। आमामा, पसिना आयो आन्टी। हेर्नु त यो कति मसार्ने, कति तातो हुन्छ यो। ए घिउ मलाई आन्टी, गाह्रो छ मलाई। अँ भन्नु न। त्यो काम गऱ्यो भने बाबा मम्मीलाई सजिलो होइन। के गर्नु, गाह्रो छ मलाई। म कराही ल्याउँछु ल, यहीँ छ। अङ्कल, हजुर, बनाउने अब। त्यहीँ आउँछु म, आइहालेँ। ए अङ्कल त खाजा लिन आउनु भइसकेछ। हेर्नु त घिउ, मलाई पनि देखाएन घिउ। उयो देखेछ आन्टी मलाई? कस्तो दिमाग खराब भयो। मजा लाग्यो है, लाग्नु त। पसिनाको धारा भयो। अङ्कल आउनु भइसक्यो। के गर्नु नओढे। उयो खनि नगरे नि यत्तिकै। अघि नै बनाइदिएर आउनु पर्ने रहेछ। कस्तो फेरि बनाउनु भनेर कहाँ हो र नि, होइन आन्टी? एउटा काम ल्याएँ, एउटा काम गर्छ। काम गर्ने मान्छेलाई भोक लागिसक्यो। मदानीको निकाल्नु फेरि लास्टै ज्याउ हुन्छ क्या। यसलाई त्यत्तिकै राख्छु। के हो र, ठनक्क भएर बसेँ। यो त लुत्क्यो है आन्टी फेरि। यो लगनको बेला हगन। के हो, के हो कालो? ए, यसको रहेछ। यसलाई चाहिँ छोपेर जानु पर्ला है। भ्याउनु लाग्यो अब। यसलाई त अब यत्तिकै ढाकेर जाने, कहिले कालो कराईको। अबि कहाँ?
कहाँको लागि हो? के भयो यो कहाँको हो त आन्टी? कहाँको हो कि यो? यो कराईको हो कि आगोमा बनाउनु भएछ यस्तै हो। फेरि राम्रोसँग निकालेन। यसलाई ढाकेर जानु पर्यो। हजुर। हजुर। एकछिन है नानी। अङ्कल, केमा लैजाने त आज पनि?
अस्तिकै बाल्टी छ?
अस्तिको बाल्टी तल छ।
त्यसैमा होला, अरू त्योभन्दा सानो थिएन होला कि अन्त? हुन्छ त्यो।
आधा किलो राखिदिनु आमा।
हजुर। हँ?
कहिले आउँछन् आमा बा?
आज आउनुहुन्छ आमा। आज आनन्द हुन्छ त्यसपछि।
जता पनि रिया छ।
ए दौड्या दौड्या हो कि म त।
तल माथि हेर्नै पर्यो।
काम पनि छैन, फुर्सद पनि छैन भने जस्तै हो।
ल, काम त हुनै पर्यो नि, अब यहाँ पनि गर्नै पर्यो, उहाँ तल पनि हुनै पर्यो।
पर्यो।
नचल नचल नचल। अच्छा, यो मरेका हो। यो झमझम्दै जाँदो रहेछ नि त।
अँ भने यो ए कुकुर पनि थोरै छ र फेरि।
ढुङ्गाले हामीलाई नि कतै जान डर लाग्छ नि।
बिचरा आँखा यस्तो गर्नुभएको।
यतै भन न, यतै हो भन न। हजुर भन न, हजुर भन न। बाबु जति पनि बोल्ने त्यति राम्रो, त्यति बोल्दैन।
स्कुल हिँडेको छैन यो।
कहाँ हिँड्ने हो अब? केही बोल्न सके पो जाने पो हो र। बा मम्मी।
ओ भाइ,
मामा घर माथि रमाइलो छ क्या हो क्या अङ्कल?
हजुर भन।
आज जो पनि माथि भालछुम जाने भन्छ माथि के
हजुर, त्यस्तै हो। ओ कसको कुच्चा झऱ्यो भाइ? उता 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 उता।
चिपाउने। ए के खालको प्लास्टिक यो?
है,
त्यो अस्तिको झोलाहरू त यहाँ राखेको छैनन्।
कसको छिर्लिङ छिर्लिङ हो यो?
ए आमा, अस्तिको झोला भन्नाले
त्यो अस्ति उता लाँदा
खोइ झोला थियो कहाँ लग्यो?
छ हुन्छ त्यो
ए त्यो कता लग्यो त? उताबाट टेबलमा छैन नि।
त्यो बिहान
कतिवटा अङ्कल? चारवटा? आधी किलो आमा। कतिवटा राखिदियो?
एउटै हात।
एउटा हुन्छ
प्याकिङ गर्ने अरे।
हजुर।
ओ हो कि यसमा हाल्नुपर्छ यो बिचमा।
हुन्छ, खाली भन्छ डर छैन। फेरि खन्द्राङ खन्द्राङ बच्चा के हो? के भयो? आज नै आइसक्रिममा खाइ के हो?
अस्ति आएको थियो कि है आइसक्रिम।
नमिठो हुँदो रहेछ, तन्ती के हालेर बनाएको, फ्रिजमा राख्दा पनि त्यो ल प्लास्टिक जस्तो तन्केर, अँ त्यो बजारको जस्तो नभएको के भयो?
कुकर यहाँ
कुकर अट्दैन है अङ्कल, यहाँ त अट्दैन।
होला।
कहाँ त्यत्रो कुकर एउटैलाई त हुन्न, के अलिक ठुलो भए हुन्थ्यो, बिस्कुटको चाहिँ हुन्थ्यो, त्यो सबै सानो सानो।
के हो यो हाल्नुपर्छ
यो कुनी त योमा त मम्मीले कसरी राख्नुभयो?
हो त्यसमा। फेरि त्यहाँ अरू सामान राख्नु भयो होला।
अँ मुसाले नहुँदो रहेछ। के अन्डा निकाल्ने त?
यसलाई अलि हल्लिन्न कि भनेर हिजो बिचमा
के खाने रे नानीले? चिज बल कुन हो यो कि यो?
चिज भयो।
यता हेर, यो यो कुन हो भन्दैन।
ए, कहाँ भन्छ र?
लिनुहोस्। अझ अझ नक्कल पारेर।
यहाँ छु है।
हुन्छ आमा।
हजुर। यो
यहाँ के छ हालचाल?
बुवा सब ठिक छ। नमस्ते बुवा,
के छ त अब बोहीहरू आफ्नै आफ्नै हुन्।
आज आउनु भएको छ, आज त ढुक्क खुसी छु।
कति घर रमाइलो भयो, हजुर आएको त घरै रमाइलो भयो। दिदी होइन र?
म आएर बाबा मम्मी जानु भएर म यहाँ फेरि कति सुन्ने
त भगवान्ले कस्तै जुटाएन नि, ठ्याक्कै रोटी खानेलाई झैँ लाग्छ हाउ हाउ ठ्याक्कै देख्ने त्यहाँ लो भानी झऱ्यो
हो, काम गरे नगरे हेर्नुहुन्छ कि क्या?
सबै थाहा हुन्छ नि, ठ्याक्कै हाउ गरेर यहाँ त काहीँ काहीँ भएको देखि
बिहानमा त नहेर्नु है, ढिलो उठ्छ।
भगवान्ले जित्नु पर्ने बुझ्नु पर्ने के होइन। कहाँ हो कहाँ हो, मैले यहाँ ठ्याक्क दोकान दैलामा बाटो दैलामा के बजे के मन्दिर देखाने छ पाइयो।
म भाग्यमानी हो।
ए
भाग्यमानी एकदम भाग्य हुन्छ हजुरको। जेसुकै जे भने भगवान्ले एकदम सब ठिक छ।
आज त बाबा मम्मी आउनुहुन्छ, बेसर खुसी छु। डरले रात परेपछि छोड्छु।
साँच्चै हिजो के हो पाइला पाइला भन्दै म
भित्र पो को को त नि भित्र बाहिर निस्केको पाइला छैन। अनि सेतो त्यो चकमा चकले घोटे जस्तो के भीष्माले 8-9 चोटिसम्म खरानीमा टेकेर भुइँमा टेक्दा पनि पाइला बसेन भीष्माको।
अच्छा चेक गर्दाखेरि फेरि
फेरि बाहिर निस्केको छैन, बिचमा मात्र हेर्नु बुवा मलाई यति डर लाग्यो। म बेलुका भएपछि म त भाँडाकुँडा बोकेर यहीँ दिउँसो भात पकाएर खाने।
ओठो यहाँ नयाँ भनेको अब यहाँ त चिनी जानेको मान्छे भएर कता जामसँग अब जस्तो हामी आइरहन्छ नि, यी दिदी घर गइन्छ गइ नभए नि।
उनीहरू उहाँ सुत्छन्।
हजुर आमा कता आमा बुढी अहिले जानुहुने? म त अब कति बज्यो, गोबर घसेर गर्ने बेला हुनुलाई
केटा झऱ्यो
झऱ्यान उयो रे बाख्रा।
फेरि।
कति बेला पुग्नु? म के म नि जानुहुन्थ्यो फेरि हाम्रो बाबाको फुपू दिदी हो कि कसो हो फुपू, उ यता कता हुनुहुन्छ र त आज?
बाबाको दिदी।
रूपा खानी
खोइ कता हो?
ए अँ
हाम्रो फुपूहरू आज आउनुहुने रे।
यहीँ आउने हुन्। ल
बाबा मम्मी उताबाट मलाई दाल र भात बनाऊ है भन्नुभएको के।
ए ए
ल ल ल ठिक छ।
गोबर घसेर गर्ने 1-1.5 घन्टा लाग्छ।
कति हँसिलो भयो नि दिदी होइन, भगवान्ले जुटाउनु त एक कुरा गरेर प्याट्याक्क।
हेर त खर्कन बस्न नि त भएको।
एकछिन काम पनि छैन, फुर्सद पनि छैन भने हिँड्या हिँड्या तल र माथि।
के अरे उसले के भालुङ बाबाले के
ए
रिसाउनुहुन्छ होला, नरिसाउनु भन्नु है।
ऊ के अरे केटाकेटीले लिएर निस्के है भनेको थियो।
बिचमा जानुभयो तपाईँ जानु, नानी बिजी बिजी भएर भन्नु है। अहिले ढुङ्गा फोर्नेलाई खाजा बनाएर पठाइदियो। अघि फेरि यतिकै के बसौँ भने दही ठिक्क भएर रहेछ, अनि मुही पारे के, अनि फेरि खाजा खाना बनाउनु बिर्सेर फेरि मुही छिटो छिटो घिउ मात्र झिकेर हुरेर आएर आएर खाजा बनाएर पठायो ढुङ्गा फोर्नेलाई है आमा।
भगवान्ले सबैले मिलाउनु पऱ्यो कि गर्नु त आएको हौ दिदी,
अब गोबर घसेर गर्ने बेला हुन लाग्यो, दुध दुहुन पर्यो।
अँ पऱ्यो। ए कहाँ छ र सुक्खा।
भगवान्ले जुटाउनु हुन्छ कि।
बिस्तारै जानु आमा,
ल ल ल ए त्यसो भएदेखि त
अब यहाँ दोकान आयो भने आउनै पर्यो।
पसल पनि बन्द छैन, तल पनि हिँडेको हिँडेको कुरा हैरान।
अब खाना पनि त खाएको नि।
खाना बनाएर एक्लै थियो तल रोमे अङ्कलको बुढी के आन्टी आउनुभयो।
अच्छा
फेरि म खासै झ्याम्मे थिएन, फेरि बोलेपछि म पनि प्यार प्यार बोल्छु। अनि गफ गरेर गऱ्यो। अनि फेरि अनि आन्टी र म भएर बस्नु आन्टी म खाना बनाउँछु भनेर बनाएर आन्टी खाएर जानुभयो, खाना दिएर पठाएँ।
ए
अनि फेरि म तल गएर मुहीहरू पालेर यहाँ आएको के पारेर
खाना त पऱ्यो नि, नभए नि एक्लै मन लाग्दैन कि त्यस्तो।
होइन एक्लै भए बनाउनु थिएन, आन्टीलाई बस्नु भने बस्नुभयो, अनि बनाएर खाएको के, नत्र एक्लै भए।
ए ल
अनि कान्छा बल खेल्न बिचमा माथि घाँस काटेर अनि
ए
बिचमा भातमा के रहेछ र आज?
त्यहाँ बुवाले बोलाउनु भएको थियो, म नि अहिलेसम्म गएको छैन क्या। अनि म जानु पऱ्यो भने फेरि पानी प्यार प्यार परेको बुढा मावली।
जानुपर्छ सबै माइतीहरू नि, सबै मावलीहरू नि, सबै बुढा मावली यहाँ नि हेर्न पर्यो नि बाबु।
ए हुन् कि र अब यहाँ मान्छे नभए पनि के
मान्छे नआए च्याट्टै उनले बुझ्छन्, बुझा गाई छन्, बुझ्छन्।
म त पसल त बाबा मम्मी गएपछि दिनभरि म बिहानदेखि बेलुकासम्म खुल्लै राखेँ,
हो,
नै नै गर्नुपर्छ,
तल पनि हेर्ने माथि पनि हेर्ने।
हेर्नै पर्यो।
अनि फेरि फटाफुट मासतिर जाने मान्छेहरू नै आउँदो रहेछ नि त, अनि खुल्ला गऱ्यो।
हेर्नै पर्छ। आउँछन् नि
अनि अलिअलि भन्यो नि अब पसल छैन भन्दा छ भन्दा के छ के छ, अब त्यो अलिअलि चाउचाउ बिस्कुट छ कुन बुवा यो हो।
पुरानो। मलाई त्यो एउटा बिस्कुट दिनु त बाबु, ओ त्यो बिस होला हजुर। ओ
अनि बसौँ भने नबसी भएको छैन, अलिअलि सामान छ।
दोकान चाहिँ अब होला चिन्दैनन् सबैले, अलपत्र पर्छन्। आउँ जस्तो
अनि बसौँ भने फेरि सामान थोरै छ, लाज लाग्छ।
गाहकलाई आउने, गाहकलाई छ भनेर आउँछ बिचरा कहाँ कहाँ र चाहे हजुर चाहे कोही पनि होइन छ भनेर आउँछ कि यहाँ नहुँदा आधार बन्यो भोलि पनि पर्सि दोकान खोल्न मनै हुन्न कि।
त फेरि यो अनि त्यही भएर
ठुल्ठुलो साहबले पनि दोकान कुरेरै भए पनि बस्नुपर्छ कि। यो नभए यो आइटमको सामान ल्याऊँ, यो नघटे ऊ कत्ला भनेर पनि राख्नु पर्यो। अन्त मामी बाबाहरूको फोन आयो होला कि उता गोर्खातिरबाट।
दिन के बोल्छु, बोल्नै पर्यो।
ल ल बोल्नुपर्छ नि, बाबाआमाको चिन्ता हुन्छ नि छोराछोरीलाई जति जहाँ पुगे पनि।
बाबाआमाको मन त हो नि।
धिकारको जिन्दगी हो, कहाँ छोरा पायो अर्कोलाई, छोरी पायो अर्कोलाई,
राधा उही बुढाबुढी मात्रै।
मन थिएन जोगी भन्नलाई भन्ने त्यही हो।
त्यही हो क्या, छोरा छोरी भन्छ नि, छोरा पाए बिहा गरेपछि अर्का छोरी ल्याएपछि त्यस्तै हुन्छ, अनि छोरी अर्कालाई दिनु पर्यो, जानु पर्यो, दिनै पर्यो।
जानु पर्यो, नगए ए फलाको छोरी त गएन, बुढी बन्ने बस्यो, ए कसरी पनि लान्न त्यसलाई, ए त्यसो को छोरो जाँदो नि त बेकारको नभए गाह्रो भन्ने त्यही हो।
गाह्रो छ, भए पनि गाह्रो, नभए पनि गाह्रो, हुँदा पनि त्यही भएर केही गरी चित्त चाहिँ बुझाउन सक्दैन मान्छेलाई। अब यस्तै हो
एकदम सफा घरमा पर्नु, यिनका कुलमूल सल्लाहै हामीले जानेको। एकदम यो घरको परिवार यिनको जिजू बाजेसँग जानेको हामीले।
हाम्रो घर।
एकदम हँसिलो भर्मी, फेरि कसैको तितो पिरो हुनु, माइतबाट पनि जानेको पहिला, यताको नातो पनि हाम्रो सबै सम्पूर्ण जानेको कि। अनि भगवान् त झुटा होइन कि बिना साह्रो भङ्ग पर्ने आएन हुन्थ्यो, बिना साह्रोको काँडामा कालो ह्या आउँदा बित्तिकै नातो लाउँदै हिँड्दै उता बाटो बाटो यसो घर घरैको बाली गरेको ऊ चाहिँ त्यहाँनिर त को होइन बिचमा अच्छा घर कहाँ पऱ्यो बाबु भन्नु यस्तो यस्तो भन्नु, ए जानु अखु घाटेर त्यहाँ दिई खानुभयो। आउँ त
तपाईँले हो बुवा
आँखा छैन त, मैले त नि तिनवटा आँखो दिएर जान्छ है बाबु खानुहोस् है भनेर।
अहिले यो अहिले आइरहनु भयो, याद गरेर तपाईँलाई चिने बुवा, अनि त्यो उखु दिएको मान्छे म अर्कै भयो, मलाई के थाहा त?
अच्छा
अनि मैले भिडियो बनाएर हालेको थिएँ त। अनि
भालथै माइला भने यो इलाकामा सम्पूर्णले जानेका यी जिजु बाजेले चिनेको हजुरको यहाँको विष्णुको बाबाको बाबाका जिजु एउटा जाने यति नै थियौँ, क्लास 1मा पढ्थ्यौँ त्यही जमानाको।
ए हो ए। हेलो साथीहरू, अहिले चाहिँ हिजो अस्ति म 2-3 दिन एक्लै जस्तो, अब हाम्रो सर एकपट्टि अनि देवर पनि एकपट्टि एकपट्टि बसेर हिँड्ने, अनि एक्लै म तल माथि गरेर बसेको। ठ्याक्क आज बाबा र मम्मी बिचरा हुन त अस्ति भर्खरै जानुभएको थियो, अनि मलाई चाहिँ कहिले आइदियो हुन्थ्यो जस्तो भयो। अनि आज अस्ति गएको दिन भोलिपल्ट पर्सिपल्ट अनि आज आउनुभयो, अघि भर्खरै साँझ रात परिसक्यो, अहिले भर्खरै आउनु भएको होइन। अनि बाबा मम्मीले के के ल्याउनु भएको रहेछ, एउटा झोला तल बोकेर जानुभयो। फेरि हाम्रो बाबाको हाम्रो घर फुपू पनि फुपू पुसे पनि आउनु भएको छ क्या। अनि यो झोला खोल्ने बित्तिकै मैले यो देखेँ लिची, यहाँ देखाउनु त बाबु नजिक,
देखाएको छु।
यो लिची, अरू के के हुन्छ देखाउँछु ल, यता मलाई नि देखाउनु त, मलाई नि। अबुई के खालको माछा हो यो?
कुन खाले माछा?
माछा हेर्नु यो कस्तो खालको माछा हो, चपेटा चपेटा। हो my God, है यस्तो गर्छु म खुसी। म समेत देख्नु पर्यो अहिले त जान्छु बाबु। ओ my God, माछा होइन
कसवाले हो?
ए देखेको छ?
अँ।
म देखाउँछु
टिल्कियामा छ कि
ल ल, तपाईँ पनि फोटो खिच्नु यतिकै थम्बनेलमा।
भयो।
ल आमा
ल जाऊँ, सबै हिँड त कि
गरिदिए बाबुलाई होइन होइन यो राख भने मम्मी बाबाले त होइन बाबु भइरह ल ब्लग बनाऊ के अब तल गएर कहाँनिर
होइन, उहाँ तल गएर मिलाउने कि अहिले ल्याउने कि राख्ने? ठमेल बजारमा मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी
खुब आज ए मात्या के आमा, यो फेरि अर्को हेर्नु त, यो पनि माछा। आमा
रहेछ भेट हुन लेखेसी।
अब यो माछा किन हो यत्रो माछा बोकेर आएको? ए यो त देखाउँदै त भिडियो भएको थियो।
अँ।
ए आमा हो,
ल हिँडाल त, उहीँ गएर हेरौँ कि छिटो हिँडाल न।
आमा यस्तो यो, अनि यहाँनिर यस्तो यस्तो। ओ my God, ल है
गाडी आएको
ए अच्छा
अहिले त्यहीँ
यो के हो?
के हो के हो, हिँड न तल, पहिला तल हिँडाल न,
उइ,
ओ my God, यहाँ
सबै तल हिँडाल न।
के हो त्यो?
तल र यो सबै उ गर न, तल गरे।
यो के हो थाहा भएन साथीहरू। आँप हेर्नु न, आँप हेर्नु न। अब हामी तल जान्छ।